नमस्कार, म अधिकारी विनोद गीताको अन्तिम अध्याय अर्थात् 18औं अध्याय वाचन गर्न आएको छु। यसको शीर्षक रहेको छ उपसंहार सन्यासको पूर्णता भन्ने। यसमा 78वटा श्लोक रहेका छन्, जसमध्ये पहिलो श्लोक रहेको छ। अर्जुनले भने, हे महाबाबु, म सन्यासको तत्त्व जान्न चाहन्छु। हे ऋषिकेश, हे केशी निषूदन, म त्यागमय जीवन अर्थात् सन्यास आश्रमको उद्देश्यबारे पनि जान्न चाहन्छु। दोस्रो श्लोक, भगवानले भन्नुभयो, विद्वानहरू सांसारिक इच्छामा आधारित क्रियाकलापको परित्यागलाई सन्यास भन्दछन् र बुद्धिमान जनहरू सम्पूर्ण कर्मका फलको त्यागलाई त्याग भन्दछन्। तेस्रो श्लोक, एक थरी विद्वानहरू सबै प्रकारका सकाम कर्मलाई दोष जस्तै ठानेर त्याग्नुपर्छ भनेर घोषणा गर्दछन्, तर अर्का थरी सन्तहरू भने यज्ञ, दान तथा तपस्या जस्ता कर्मलाई कहिले पनि त्याग्नु हुँदैन भन्दछन्। चौथो श्लोक, हे अर्जुन, अब त्यागका विषयमा मेरो निर्णय सुन। हे पुरुष सिंह, शास्त्रमा पनि तीन प्रकारको त्यागको वर्णन गरिएको छ। पाँचौं श्लोक, यज्ञ, दान, तपस्या जस्ता कर्महरू त्याग्नु हुन्न, यी गर्नै पर्ने कार्य हुन्। यज्ञ, दान र तपस्याले त महात्माहरूलाई पनि शुद्ध बनाउँछन्। छैटौं श्लोक, फलको कुनै आशा नराखिकन आसक्ति रहित भएर यी सबै कर्महरू गर्नुपर्छ। हे पृथापुत्र अर्जुन, यी कर्महरूलाई कर्तव्यकै विषय ठानेर सम्पन्न गर्नुपर्दछ। यही नै मेरो अन्तिम विचार हो। सातौं श्लोक, निर्धारित गरिएका कर्तव्य कर्मको त्याग कहिले पनि गर्नु हुँदैन। यदि कसैले प्रमादवश आफ्नो कर्मको त्याग गर्छ भने त्यस्तो त्यागलाई तामसी त्याग भनिन्छ। आठौं श्लोक, जसले शारीरिक कष्टका डरले आफ्नो निर्धारित कर्मलाई दुःखमय ठानेर त्याग गर्दछ त्यस्तो त्यागलाई रजोगुणी त्याग भनिन्छ। यस्तो कर्मले मानिसलाई कहिल्यै त्यागको उचाइमा पुर्याउँदैन। नौ श्लोक, हे अर्जुन, जसले गर्नुपर्ने कर्तव्य मात्र ठानेर आफ्नो निर्धारित कर्महरू गर्दछ र सबै प्रकारको फलको आसक्ति तथा सांसारिक सङ्गतिलाई त्यागिदिन्छ त्यस्तो त्यागलाई सात्विक त्याग भनिन्छ। दशौं श्लोक, सत्वगुणमा अवस्थित बुद्धिमान त्यागी व्यक्ति न त अशुभ कर्मलाई घृणा गर्दछ न त शुभ कर्मप्रति आसक्त हुन्छ। त्यस्तो व्यक्ति कर्मका विषयमा संशयरहित हुन्छ। 11औं श्लोक, अवश्य नै एउटा देहधारी व्यक्तिका लागि सम्पूर्ण कर्महरूको परित्याग गर्नु सम्भव छैन, अतः जसले कर्मका फलको परित्याग गर्छ त्यही नै वास्तविक त्यागी हो। 12औं श्लोक, अत्यागीहरूलाई मृत्युपछि इच्छित, अनिच्छित र मिश्रित गरी तीन प्रकारका कर्मफल भोग्नु पर्दछ, तर सन्यासी वा त्यागीलाई भने दुःख र सुख जस्ता प्रतिफलहरू भोग्नु पर्दैन। 13औं श्लोक, हे महाबाबु अर्जुन, वेदान्त अनुसार सम्पूर्ण कर्महरूको परिपूर्तिका पाँचवटा कारणहरू छन्। अब मबाट तिनीहरूको जानकारी लेऊ। 14औं श्लोक, कर्मस्थान, शरीर, कर्ता, विभिन्न इन्द्रियहरू, धेरै प्रकारका चेष्टाहरू र अन्तमा परमात्मा, यिनीहरू नै कर्मका पाँचवटा कारक तत्त्व हुन्। 15औं श्लोक, मानिसले आफ्नो शरीर, मन र वचनले जे जति राम्रा नराम्रा कामहरू गर्छ ती सबै यी पाँच तत्त्वहरूका कारणले नै सम्पन्न हुन्छन्। 16औं श्लोक, यी पाँच कारणहरूलाई नमानेर जसले आफैलाई कर्ता ठान्दछ त्यो व्यक्ति निश्चय नै बुद्धिमान होइन। त्यस्ता व्यक्तिले वस्तुलाई यथार्थ रूपमा देख्न सक्दैनन्। 17औं श्लोक, जो मिथ्या अहङ्कारबाट प्रेरित हुँदैन, जसको बुद्धि आसक्ति छैन, त्यसले यो संसारमा मानिसलाई मारेर पनि नमारेको जस्तो हुन्छ र ऊ आफ्नो कर्मद्वारा पनि बाँधिँदैन। 18औं श्लोक, ज्ञान, ज्ञानको विषय र ज्ञाता र यी तीन तत्त्वहरू कर्म गर्न प्रेरित गर्ने कारण हुन् भने इन्द्रियहरू, कर्म र कर्ता यी तीन तत्त्व कर्मका घटक हुन्। प्रकृतिका भिन्न भिन्न तीन गुण अनुरूप नै ज्ञान, कर्म र कर्ताका तीन तीन भेद भएका हुन्। अब मबाट तिमी तिनका विषयमा सुन। 20औं श्लोक, जुन ज्ञानद्वारा असंख्य रूपमा विभाजित सम्पूर्ण जीवात्मामा एउटै अविभाजित आध्यात्मिक स्वभाव देखिन्छ त्यस ज्ञानलाई सात्विक ज्ञान भनिन्छ। 21औं श्लोक, जुन ज्ञानद्वारा मानिसले हरेक भिन्न शरीरमा भिन्दा भिन्दै किसिमको जीवात्मा देख्दछ त्यस्तो ज्ञानलाई तिमी राजसी ज्ञान भन्ने ठान। 22औं श्लोक, यदि मानिस सत्यको जानकारी बिना एकै प्रकारको अति तुच्छ कार्यलाई नै सबै कुरा मानेर त्यसैमा आसक्त हुन्छ भने त्यस्तो ज्ञान तामसी ज्ञान हो। 23औं श्लोक, फलको इच्छा नराखिकन त्याग, दोष र आसक्ति रहित भएर नियमित रूपले गरिने कर्मलाई सात्विक कर्म भनिन्छ। 24औं श्लोक, तर आफ्नै इच्छा पूर्तिका लागि अहङ्कारको भाव राखेर कठिन परिश्रमपूर्वक गरिएको कर्मलाई रजोगुणी वा राजसी कर्म भनिन्छ। 25औं श्लोक, शास्त्रका आदेशहरूसँग असम्बन्धित भई भावी बन्धनको प्रवाह नगरी हिंसा वा अर्कालाई दुःख दिनका लागि मोहवश गरिने कर्म तामसी हो। 26औं श्लोक, जो व्यक्ति प्रकृतिका गुणहरूको सम्पर्कबाट मुक्त भएर निरङ्कारी बनेर तथा धैर्यशील र अत्यन्त उत्साही बनेर सफलता र असफलतामा विचलित नभई कर्म गर्दछ त्यसलाई सतोगुणी कर्ता भनिन्छ। 27औं श्लोक, कर्म र कर्मफलप्रति आसक्त हुँदै फल भोग्न चाहने लोभी, सदैव ईर्ष्यालु, अपवित्र र सुख र दुःखमा विचलित हुने कर्तालाई राजसी भनिन्छ। 28औं श्लोक, सधैँ शास्त्र नियम विरुद्ध काम गर्न तत्पर, भौतिकवादी, एकोहोरो, जिद्दी, ठग र अर्काको अपमान गर्न सिपालु, सधैँ खिन्न भइरहने, सुस्ती र अल्छी कर्तालाई तमोगुणी भनिन्छ। 29औं श्लोक, हे धनञ्जय, भौतिक प्रकृतिका तीन गुण अनुसार हुने विभिन्न प्रकारका ज्ञान र धृतिका विषयमा अब म तिमीलाई विस्तारपूर्वक बताउँछु, सुन। 30औं श्लोक। हे पार्थ, जुन बुद्धिद्वारा मानिसले के गर्नु पर्दछ र के गर्नु हुँदैन, केसँग डराउनु पर्छ र केसँग डराउनु हुँदैन, के कुराले बन्धनमा पार्छ र कुन कुराले मुक्ति दिलाउँछ भन्ने जान्दछ, त्यसलाई सात्विक बुद्धि भनिन्छ। 31औं श्लोक। हे पार्थ, धर्म र अधर्म छुट्याउन नसक्ने तथा गर्नुपर्ने कार्य र गर्न नहुने कार्य छुट्याउन नसक्ने बुद्धि राजसी हो। 32औं श्लोक। अज्ञानको अन्धकार र भ्रमका अधीनमा परेर धर्मलाई अधर्म र अधर्मलाई धर्म मान्ने तथा सधैँ गलत दिशातिर जान प्रयत्न गर्ने बुद्धिलाई तामसी बुद्धि भनिन्छ। 33औं श्लोक। हे पार्थ, त्यो सङ्कल्पलाई सात्विक भन्दछ जो अखण्ड हुन्छ, जसलाई योगाभ्यासद्वारा अचल भएर धारण गरिन्छ र जसले मन, प्राण र इन्द्रियहरूका क्रियाकलापलाई नियन्त्रण गर्दछ। 34औं श्लोक। तर हे अर्जुन, जुन धारणाले गर्दा मानिस धर्म, अर्थ र कामको प्रतिफलमा लिप्त रहन्छ, त्यो धारणा राजसी हो। 35औं श्लोक। हे पार्थ, जुन सङ्कल्प स्वप्न, डर, शोक, विषाद र मोहभन्दा माथि उठ्न सक्दैन, त्यस्तो बुद्धिहीन सङ्कल्प तामसी वा तमोगुणी हो। 36औं श्लोक। हे भरतश्रेष्ठ, अब मबाट तीन प्रकारका सुखका बारेमा सुन। बद्ध जीव अभ्यासद्वारा प्रथमतः ती सुखहरूमा रमाउँछ र कहिलेकाहीँ तिनैद्वारा ऊ सबै प्रकारका दुःखको अन्त्यसम्म पनि पुग्छ। 37औं श्लोक। जो सुरुमा विष जस्तो लागे पनि अन्त्यमा अमृत समान हुन्छ र मानिसलाई आत्मसाक्षात्कारका लागि जगाउँछ, त्यस्तो सुखलाई सात्विक सुख भनिन्छ। 38औं श्लोक। विषयसँग इन्द्रियहरूको सम्पर्क हुँदा इन्द्रियहरूबाट जुन सुख प्राप्त हुन्छ र जुन सुख सुरुमा अमृत जस्तो भए पनि अन्त्यमा विष जस्तो दुःखदायी हुन्छ, त्यो रजोगुण सुख हो। 39औं श्लोक। जुन सुख आत्मसाक्षात्कारप्रति अन्धो र जो सुरुदेखि अन्त्यसम्म मोहकारक छ र जो निन्द्रा, आलस्य र मोहबाट पैदा हुन्छ, त्यो तामसी सुख हो। 40औं श्लोक। यहाँ यो लोकमा होस् या स्वर्गमा देवताहरूका बीचमा होस्, प्रकृतिका तीन गुणहरूबाट पूर्णतः मुक्त भएको व्यक्ति कोही छैन। 41औं श्लोक। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रहरू प्रकृतिका गुण अनुसार र तिनका आफ्नै स्वभावबाट उत्पन्न गुणहरूद्वारा विभाजित छन्। 42औं श्लोक। शान्तिमयता, आत्मसंयम, तपस्या, पवित्रता, सहनशीलता, इमान्दारिता, ज्ञान, विज्ञान र धार्मिकता यी ब्राह्मणका स्वाभाविक गुण हुन् जसद्वारा उनीहरू काम गर्छन्। 43औं श्लोक। वीरता, शक्ति, सङ्कल्प, उद्यमशीलता, युद्धमा उत्साह, उदारता र नेतृत्व यी क्षत्रिय कर्मका स्वाभाविक गुण हुन्। 44औं श्लोक। कृषि, गाईपालन, व्यापार यी वैश्यहरूका स्वाभाविक कर्म हुन् भने शारीरिक परिश्रम र अरूको सेवा शूद्रका स्वाभाविक कर्म हुन्। 45औं श्लोक। आफ्ना कर्मका गुणहरूको अनुसरण गर्दै गएमा हरेक व्यक्तिले सिद्धि प्राप्त गर्दछ। ती कर्महरू कसरी गरिन्छन् भन्ने कुरा अब तिमी मबाट सुन। 46औं श्लोक। आफ्नो स्वभाव अनुसारको कर्मद्वारा सम्पूर्ण प्राणीहरूका उद्गम स्रोत तथा सर्वव्यापक भगवानको अर्चना गरेर मानिसले सिद्धि पाउँछ। 47औं श्लोक। राम्रोसँग सम्पन्न गरिएको अर्काको कर्म वा व्यवसायलाई अपनाउनु भन्दा त्रुटिपूर्ण ढङ्गले गरिएको भए पनि आफ्नै कर्ममा लाग्नु राम्रो हुन्छ। आफ्नो स्वभाव अनुसार निर्देशित कर्म कहिल्यै पनि पापबाट प्रभावित हुँदैन। 48, 49 र 50औं श्लोक। हे कुन्तीपुत्र, यसरी कर्म गरेर यस्तो सिद्धि पाएको व्यक्तिले कसरी परम सिद्धि अवस्था ब्रह्मालाई अर्थात् ज्ञानको सर्वोच्च स्तरलाई प्राप्त गर्न सक्छ, त्यो म संक्षेपमा भन्छु, तिमीले बुझ। 51औं, 52 र 53 श्लोक। आफ्नै बुद्धिद्वारा निर्बल भएर धैर्यपूर्वक मनलाई नियन्त्रण गर्दै इन्द्रिय तृप्तिका सबै विषयहरूलाई त्यागेर राग र दोषबाट मुक्त भएर जो एकान्त स्थलमा निवास गर्दछ, जो अल्प आहार गर्छ, शरीर, मन र वाणी शक्तिलाई जसले नियन्त्रण गर्दछ, जो सधैँ समाधिमा रहन्छ, जो विरक्त छ, अहङ्कार, बल, घमण्ड, काम, क्रोध, भौतिक वस्तुको सङ्ग्रह र मिथ्या स्वामित्व भावबाट जो मुक्त छ अनि जो शान्त छ, त्यस्तो व्यक्ति निश्चय नै आत्मसाक्षात्कारको स्थितिमा आरूढ हुन्छ। 54औं श्लोक। यसरी दिव्य स्थितिमा अवस्थित व्यक्तिले तुरुन्तै परम ब्रह्मको अनुभूति गर्दछ र पूर्णतया आनन्दित हुन्छ। उसले कहिले शोक पनि गर्दैन र कुनै वस्तुको चाहना पनि गर्दैन। उसले हरेक जीवात्माप्रति समभाव राख्दछ। यस अवस्थामा उसले मेरो शुद्ध भक्ति प्राप्त गर्दछ। 55 श्लोक। केवल भक्तिद्वारा मात्रै मानिसले म भगवानलाई यथार्थ रूपमा बुझ्न सक्दछ। यस प्रकारको भक्तिद्वारा पूर्ण रूपले मेरै भावनामा भावित भएको व्यक्ति भगवत धाममा प्रवेश गर्न सक्छ। 56 श्लोक। मेरा शुद्ध भक्तहरू मेरो संरक्षणमा रहेर सबै प्रकारका कार्यहरू गर्दा मेरा कृपाले नित्य तथा अविनाशी धाममा पुग्दछन्। 57 श्लोक। समस्त कार्यका लागि मैमा निर्भर हौ, सधैँ मेरै संरक्षणमा कर्म गर। यस प्रकारको भक्तिमा रहेर म प्रति पूर्णतया सचेत हौ। 58 श्लोक। यदि तिमी मेरो चेतनामा आउँछौ भने मेरा कृपाले बद्ध जीवनका सम्पूर्ण विघ्न बाधाहरूलाई पार गर्नेछौ। यदि अहङ्कारवश यस्तो चेतनामा रहेर काम गर्दैनौ र मेरा बारेमा सुन्दैनौ भने तिमी नष्ट हुनेछौ। 59 श्लोक। यदि तिमी मेरा निर्देशन अनुसार काम गर्दैनौ र युद्ध गर्दैनौ भने तिमी गलत दिशातिर निर्देशित हुनेछौ। तिम्रो स्वभावले तिमीलाई युद्धमै लगाउनेछ। 60 श्लोक। हे कौन्तेय, अहिले तिमी मोहमा परेर मेरो निर्देशन अनुसार जुन काम गर्न मानिरहेका छैनौ, त्यही काम तिम्रो आफ्नै स्वभावबाट उत्पन्न कर्मका वशमा परेर गर्न बाध्य हुनेछौ। 61औं श्लोक। हे अर्जुन, परमेश्वर हरेकका हृदयमा विराजमान छ र भौतिक शक्तिबाट बनेको मेसिन जस्तो शरीरमा सवार भएका समस्त जीवात्मालाई आफ्नै मायाद्वारा घुमाइरहेछ। 62, 63 र 64औं श्लोक। तिमी मेरा अत्यन्त प्रिय मित्र भएको हुनाले तिम्रै हितका लागि म तिमीलाई सबैभन्दा गोपनीय ज्ञान वा परम उपदेश दिँदैछु, त्यो सुन। 65औं श्लोक। सधैँभरि मेरै चिन्तन गर, मेरै भक्त बन, मेरै पूजा गर, मलाई नमस्कार गर। यसो गर्नाले तिमी मैसँग आउनेछौ। तिमी मेरा अत्यन्त प्रिय भएकाले तिमीलाई म यो वचन दिन्छु। 66औं श्लोक। सबै प्रकारका धर्महरूलाई त्यागेर मेरो शरणमा पर, म तिमीलाई सम्पूर्ण पाप कर्महरूबाट उद्धार गर्छु, नडराउ। 67औं श्लोक। असंयमीलाई, अभक्तलाई, भक्तिमा संलग्न नभएकालाई र मेरो दोष गर्नेलाई यो गोपनीय ज्ञान कहिल्यै नबताउनु। 68औं श्लोक। जसले भक्तहरूलाई यो परम रहस्य बताउँछ, त्यसले शुद्ध भक्ति प्राप्त गर्दछ र अन्त्यमा मेरै धाममा फर्किनेछ। 69औं श्लोक। यो संसारमा मेरा लागि ऊभन्दा प्रिय अर्को सेवक छैन र पछि पनि कहिल्यै ऊभन्दा प्रिय अर्को हुने छैन। 70औं श्लोक। र म के घोषणा गर्छु भने जसले हामी दुई बीचको यो पवित्र वार्तालापको अध्ययन गर्छ, त्यसले आफ्नो बुद्धिद्वारा वा ज्ञान यज्ञद्वारा मेरो पूजा गर्दछ। 71औं श्लोक। यसलाई जसले ईर्ष्यारहित र श्रद्धायुक्त भएर सुन्दछ, त्यो व्यक्ति सम्पूर्ण पाप कर्महरूबाट मुक्त हुन्छ र पुण्यात्माहरू निवास गर्ने पवित्र लोकमा पुग्दछ। 72औं श्लोक। हे पार्थ, हे धनञ्जय, तिमीले एकाग्र चित्तले यो ज्ञान सुन्यौ, के अब तिम्रो अज्ञान र मोह नाश भयो? 73औं श्लोक। अर्जुनले भने, हे कृष्ण, हे अच्युत, मेरो मोह नष्ट भयो। हजुरका कृपाले मैले फेरि मेरो स्मृति प्राप्त गरे। म अहिले दृढ छु, संशय रहित भएको छु र हजुरको आदेश अनुसार काम गर्न तयार छु। 74औं श्लोक। सञ्जयले भने, यस प्रकार मैले कृष्ण र अर्जुन यी दुई महापुरुषहरूको वार्तालाप सुने र त्यो अत्यन्त अद्भुत सन्देशले मेरो शरीर रोमाञ्चित भइरहेको छ। 75औं श्लोक। व्यासका कृपाले मैले यी अत्यन्त गोपनीय वार्ताहरू योगेश्वर कृष्णबाट प्रत्यक्ष सुने। कृष्ण आफै अर्जुनसँग बोल्दै हुनुहुन्थ्यो। 76औं श्लोक। हे राजन, जब म बारम्बार कृष्ण र अर्जुनका बीचमा भएको यो अद्भुत वा पवित्र वार्तालापलाई सम्झन्छु, प्रतिक्षण गदगद हुँदै हर्ष विभोर हुन्छु। 77औं श्लोक। हे राजन, भगवान कृष्णको अद्भुत रूप सम्झेर म झन झन आश्चर्यचकित हुन्छु र बारम्बार हर्षित हुन्छु। 78औं वा अन्तिम श्लोक। जहाँ योगेश्वर कृष्ण हुनुहुन्छ र जहाँ परम धनुर्धारी अर्जुन छन्, निश्चय नै त्यहाँ ऐश्वर्य, विजय, अलौकिक शक्ति र नैतिकता रहन्छन् भन्ने मेरो अटल विचार छ। यसरी 18औं अध्यायको समाप्तिसँगै श्रीमद् भागवत गीताले दिएको महान उपदेश वा सन्देश सम्पूर्ण प्राणी जगतमा जीवित हुनेछ, सबैमा लागू हुनेछ। जय श्री कृष्ण, जय श्रीमद् भागवत गीता।